शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको फर्म खुलिसकेको छ। यदि तपाईहरु फर्म भर्न कन्फ्युज भइराख्नु भएको छ भने यो भिडियो पुरा हेर्नु होला। फर्म भर्नको लागि तपाईहरुले सबैभन्दा सुरुमा आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोला। अब त्यहाँनेरि license.tsc.gov.np click गर्नुहोला है। यस्तो खालके पोर्टल खुल्छ। यहाँनेरि यहाँ लेखेको सबै कुराहरू तपाईहरुले पढ्नुहोला है, कसरी के गर्ने, कस्तो खालके सिस्टम छ भनेर आउँछ। अनि तपाईहरुले पहिला नै अकाउन्ट बनाइसक्नु भएको छ भने यहाँ लगइन गर्नुपर्ने हुन्छ। यदि तपाई नयाँ युजर हुनुहुन्छ, पहिलोचोटि अध्यापन अनुमति पत्रको फर्म भर्न खोजिराख्नु भएको छ भने चाहिँ तपाईले रेजिस्टर गर्नुपर्ने हुन्छ है त। मैले चाहिँ यसमा क्लिक गरेँ। गरिसकेपछि यो इमेल र पासवर्ड चाहिँ तपाईले पहिल्यै एकचोटि फर्म भरिसक्नु भएको छ या पहिले अकाउन्ट बनाइसक्नु भएको छ भने चाहिँ त्यो इमेल र पासवर्ड राखेर गर्नुहोला। यदि छैन भने चाहिँ तपाईले पहिलोचोटि रेजिस्टर गर्दै हुन्छ भने चाहिँ don't have account, click here to register भन्नेमा क्लिक गर्नुहोला है। मैले यहाँनिर क्लिक गरेँ। अब यहाँनिर इमेल हाल्नु भनेको छ, म इमेल हाल्दैछु है त। अब यहाँनिर पासवर्ड, मोबाइलको फोन नम्बर भनेको छ, फोन नम्बर राख्ने है त। अब यहाँ पासवर्ड भनेको छ, मैले एउटा पासवर्ड राखिदिएँ जे भए पनि है, भयो है त। अब यहाँ आफ्नो फोनमा ओटिपी आउँछ एउटा, तपाईहरुले त्यो ओटिपी राख्नुपर्ने हुन्छ। यो ओटिपी राखिसकेपछि तपाईहरुले भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुको यस्तो देखाउँछ है, तपाईहरुको अकाउन्ट बनिसक्यो भनेको छ। अब click here to go back to login page भनेको छ नि, त्यसमा क्लिक गर्नुहोला है। अनि यसमा क्लिक गरिसकेपछि अघिको लगइन पेज खुल्छ। अब यसमा तपाईहरुले आफ्नो इमेल अनि अघि राखेको पासवर्ड राख्नुपर्ने हुन्छ है। अनि लगइन गरिसकेपछि तपाईको यस्तो खुल्छ। अनि तपाईहरुकोमा यस्तो खालके यो व्यक्तिगत विवरणमा क्लिक गरेपछि यस्तो आउँछ है। यसमा चाहिँ तपाईले यो राइट साइडको यता माथितिर भएको एडिटमा क्लिक गर्नुहोला। एडिटमा क्लिक गरिसकेपछि तपाईको यस्तो आउँछ। यो नाम भनेको ठाउँमा तपाईले आफ्नो नाम राख्नुहोला है। अनि बिचको नाम भनेको ठाउँमा चाहिँ तपाईको अब कुमारी अनि बहादुर यस्तै यस्तै छ भने बिचमा राख्नुहोला, छैन भने पर्दैन है। तपाईको नागरिकताको नम्बर नाममा चाहिँ बिचको नाम छ भने चाहिँ राख्नुपर्ने हुन्छ है। तपाईले अब बोलाउने नाम र नागरिकताको नाम बेग्ला बेग्लै छ भने नागरिकताको नामै राख्नुपर्ने हुन्छ है यसमा चाहिँ। अनि यहाँ भनेको कुरा सबै भर्नुपर्ने हुन्छ नेपाली र अङ्ग्रेजीमा। अनि तपाईको के अरे नागरिकता नम्बर, नागरिकता कुन जिल्लाबाट जारी भएको हो अनि नागरिकता कहिले जारी भएको हो त्यो सबै राखेर यहाँ मुनि सेभ भन्नेमा हुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ है। यसमा क्लिक गरिसकेपछि तपाईको फेरि अनि यस्तो आउँछ। यसमा क्लिक गरिसकेपछि यस्तो आउँछ। अनि ठेगानामा क्लिक गर्नुहोला। ठेगानामा क्लिक गरिसकेपछि स्थायी ठेगाना भनेको चाहिँ तपाईको नागरिकता जहाँबाट जारी भएको छ त्यो ठेगाना राख्नुपर्ने हुन्छ हैन। त्यसमा भनेको सबै प्रदेश, जिल्ला, प्रदेश कुन प्रदेश पर्छ, बागमती प्रदेश हो भने बागमती प्रदेश, मधेस प्रदेश हो भने मधेस प्रदेश है। अनि जिल्ला कुन जिल्लामा बस्नुबाट जारी भएको छ, अनि स्थानीय तह कुन स्थानीय तह हो, अनि टोल, अनि तपाईको मोबाइल नम्बर र इमेल राख्नुपर्ने हुन्छ है। अनि सम्पर्क ठेगाना भनेको चाहिँ अहिले तपाई कुन ठाउँमा बसिराख्नु भएको छ त्यो हो है। तपाई अब बागमतीमा बसिराख्नु भएको छ भने बागमतीमै हो। यदि तपाई नागरिकता जुन जिल्लामा जारी भएर बसे भएको छ त्यही जिल्लामा बस्नु भएको छ भने त्यही लेख्नु होला है। यो गरिसकेपछि, यो भइसकेपछि यसरी पारिवारिक विवरण भनेर आउँछ है। यसमा चाहिँ तपाईको बुवाको नाम, आमाको नाम, हजुरबाको नाम, अनि तपाई यदि म्यारिड हुनुहुन्छ भने श्रीमान श्रीमतीको नाम भर्नुपर्ने हुन्छ है। यदि भरेर यसमा सेभ, अगाडि सेभ भनेर आएको थियो नि, त्यसरी नै आउँछ। अनि त्यस पछाडि तपाईले यो थ्री डटमा क्लिक गर्नुहोला यता माथि। यहाँनिर व्यक्तिगत विवरण अघि हामीले भरिसक्यौँ। अब तपाईलाई शैक्षिक योग्यताको विवरण भनेको छ, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अनि तपाईको यसरी एडमा क्लिक गर्नुहोला। अनि तपाईले शैक्षिक संस्था छान्नुहोस् भनेको छ नि यहाँ, त्यो शैक्षिक संस्थामा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड भनेको छ नि, एनइबी हो। यो चाहिँ हामीले प्लस टूमा एजुकेसन पढेको छौँ भने निमाविको लागि चाहिँ यो राष्ट्रिय परीक्षा बोर्ड भन्ने हुन्छ है। त्यहाँ एनइबी पास गरेको हुन्छ नि त। त्यस पछाडि तपाईँ ब्याचलर सकिसक्नु भएको छ भने चाहिँ तपाईँले कुन विश्वविद्यालयबाट आफ्नो शैक्षिक आफूले पास गरिसक्नु भएको छ त्यो विश्वविद्यालय चुज गर्नुपर्ने हुन्छ है यहाँ। अनि मैले अब एउटा चुज गरिदिएँ। अनि तह छान्नुहोस् भनेको छ नि यहाँ, मावि निमावि कुन हो भनेर भनेको छ, त्यो चुज गर्नुपर्ने हुन्छ हैन। अनि तपाईँले अब कहिले उत्तीर्ण गर्नुभएको हो विषय त्यो लेख्न पर्ने हुन्छ। अनि त्यो नेपालीमा अनि इङ्ग्लिसमा चुज गर्नुपर्ने हुन्छ। अनि तपाईँले मुख्य विषयहरू यदि अब तपाईँले पहिला मेजर कुन लिनुभएको छ, बिए पढ्नुभएको, ब्याचलर सकेर बिए पढ्नुभएको छ भने मेजर इङ्ग्लिस भयो, मेजर म्याथ भयो, यदि एजुकेसन पढ्नुभएको छ भने मेजर पपुलेसन भयो, नेपाली भयो, त्यस्तो चुज गर्नुपर्ने हुन्छ है। अनि तपाईँको पहिला कति सेकेन्ड डिभिजन, फर्स्ट डिभिजन कुन डिभिजनमा पास गर्नुभएको यो चुज गर्नु पर्यो। अनि तपाईँको प्रतिशत कति आएको छ यहाँनिर लेख्न पर्यो है। अनि त्यस पछाडि अझै यहाँ प्रतिशत लेखिसकेपछि ग्रेड, तपाईँको ग्रेड हो भने ग्रेड लेख्न पर्यो है। यो माथिको चुज गर्नु परेन। यदि तपाईँ ग्रेड सिस्टम आइसकेपछि तपाईँले +2 या ब्याचलर सिस्टम ब्याचलरमा पास गरिसक्नु भएको छ भने चाहिँ तपाईँको यो ग्रेड सिस्टममा चुज गर्न पर्यो। अनि जिपिए लेख्न पर्यो है यहाँ। अनि यहाँ सेभ गरिसकेपछि तपाईँको यहाँनिर सेभ भइसक्छ। अनि त्यस पछाडि यहाँ शैक्षिक योग्यताको विवरणमा तपाईँको यहाँनिर यसरी आउँछ, तपाईँले अघि के के चुज गर्नुभएको छ, के के हाल्नुभएको छ सबै यहाँ आउँछ है। अनि भयो तालिमको विवरण भन्नेमा क्लिक गरेपछि यस्तो आउँछ। तालिम दिने संस्था, तालिमको विवरण भनेपछि तपाईँले 1 इयर बिएड गर्नुभएको छ या 10 महिने तालिमहरू गरेर अनि लाइसेन्स निकाल्न खोजिराख्नु भएको छ भने चाहिँ यो विवरण अनिवार्य भर्नुपर्छ है। यहाँनिर अब तपाईँले तालिम दिने संस्था कुन संस्थाबाट तालिम प्राप्त गर्नुभएको त्यो लेख्नु पर्यो। अनि यो तालिम छनौट भन्नुभएको छ नि, भनेर तालिम छान्नुहोस् भनेर भनेको छ नि, यहाँ चाहिँ तपाईँले 10 महिने तालिम गर्नुभएको हो कि यदि तपाईँले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भनेर भनेको छ नि, हो यो माविको लागि गर्नुभएको हो कि आइएड बिएड के गर्नुभएको हो त्यो लेख्न पर्ने हुन्छ है। अनि तालिमको अवधि भनेको छ, तालिमको अवधिमा चाहिँ तपाईँले कहिले स्टार्ट गर्नुभएको हो, कहिले इन्ड गर्नुभएको हो, अनि कति महिना तालिम लिनुभएको हो, तालिम लिँदा कति प्रतिशत ल्याउनु भयो, अनि कि त कति ग्रेड लिएर आउनुभयो, सबै हाल्नुपर्ने हुन्छ है। यहाँ मुख्य विषयहरू भनेको छ, तालिम लिँदा तपाईँले कुन विषयहरू चुज गरेर लिनुभएको थियो त्यो गरिसकेपछि यहाँ सेभमा क्लिक गर्नुहोला। अनि तपाईँको भयो है, यो विवरण पनि भरिन्छ। त्यस पछाडि संलग्न कागजातहरूको विवरण भनेको छ नि, यसमा चाहिँ तपाईँहरूले आफ्नो कागजातहरू हाल्नै पर्ने हुन्छ है। यहाँ अब भर्खरै खिचेको पासपोर्ट साइजको फोटो चाहियो तपाईँलाई एउटा, अनि तपाईँको सिग्नेचर चाहियो, अनि तपाईँको नागरिकताको अगाडि र पछाडिको फोटो चाहिन्छ है। अनि नागरिकताको अगाडि र पछाडिको फोटो अपलोड गर्दा चाहिँ त्यसलाई मर्ज गरेर अपलोड गर्नुभयो भने सजिलो हुन्छ। अनि त्यस पछाडि शैक्षिक योग्यताको कागजातहरू भनेको छ नि, तपाईँले प्लस टूमा पढ्नुभएको हो कि मावि निमावि के शैक्षिक योग्यताको कागजातहरू भनेको छ नि, त्यसमा चाहिँ तपाईँहरूले अब कति पढेर कुनमा भर्ना आँट्नु भएको त्यसको अनुसारले अब माविको खोलेको छ अहिले त, हो यसमा ब्याचलर पासको हाल्नु पर्यो। अनि त्यस पछाडि पास माविको लागि खुलेको छ नि, हो यो माविको लागि ब्याचलर पासको सर्टिफिकेट हाल्नु पर्यो। अनि त्यस पछाडि क्यारेक्टर सर्टिफिकेट, अनि तालिम लिनुभएको छ भने तालिमको प्रमाणपत्र हाल्नुपर्छ है। अनि यो समकक्षता प्रमाणपत्र भनेको छ नि, यो चाहिँ तपाईँहरूले कुनै विदेशी संस्थाबाट पढ्नु भएको छ, विदेश गएर पढेर अब नेपालमा यहाँ जागिर खानलाई खोजिराख्नु भएको छ, त्यसमा चाहिँ तपाईँहरूले विदेशबाट पढिसकेर नेपालमा आएर त्यो विदेशको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने हुन्छ। त्यो इक्विभ्यालेन्ट गरिसकेपछि तपाईँहरूलाई सर्टिफिकेट दिन्छ, हो यो सर्टिफिकेट यहाँ अपलोड गर्ने हो है त। यति अपलोड गरिसकेपछि तपाईँलाई यहाँनिर विज्ञापनहरू भनेर देखाउँछ है। यहाँ हाल खुलेको विज्ञापनमा क्लिक गर्नुभयो भने चाहिँ यो माध्यमिक तह अध्यापन अनुमति पत्र खुलेको छ अहिले यहाँनिर यसरी आउँछ। यसरी अप्लाई नाउमा क्लिक गर्नुहोला। गरिसकेपछि तपाईँले अब माध्यमिक तहको लागि खुलेको माध्यमिक तह मात्रै भइहाल्यो। अनि तालिमको प्रकारहरूमा यहाँ अब तपाईँलाई के के अगाडि हाल्नुभएको छ त्यही अनुसारले चुज गर्नुहोला, यहाँ सबमिट गर्नुहोला है त। अब मैले तालिम प्राप्त राखिदिएँ। तपाईँहरूले यहाँ तालिम प्राप्त या तालिम अप्राप्त के हो त्यहाँ चुज गर्नुपर्ने हुन्छ। मैले तालिम प्राप्तमा चुज गरेँ। अब तपाईँहरूले पहिला तालिम केमा लिनुभएको त्यो अनुसारले यहाँनिर तपाईँहरूले चुज गर्नुहोला है। अब यहाँनिर मानवशास्त्र, मनोविज्ञान, नीतिशास्त्र, दर्शनशास्त्र यस्तो भनेको छ, के लिनुभएको हो त्यो चुज गर्नुहोला। अनि त्यस पछाडि सबमिट गर्नुहोला है। सबमिट गरिसकेपछि तपाईँको त्यहाँनिर मैले एउटा चुज गरेँ। अब परीक्षा दिने कुनबाट परीक्षा दिनुहुन्छ, कुन प्रदेशबाट, अब मैले यहाँ बागमती प्रदेश चुज गरेँ है। अनि तपाईँहरूको यो सबै चुज गरिसकेपछि यस्तो आउँछ क्या, यहाँ हेर्नु त, यो तपाईँहरूले फर्म भरेको विवरण है, व्यक्तिगत नामदेखि लिएर सबै पारिवारिक विवरण, स्थायी ठेगाना। अघि मैले यहाँ केही पनि भरेको थिइनँ नि त।
त्यो कारणले गर्दा यस्तो ब्ल्याङ्क आएको हो। यहाँनिर हेर्नु त, यो तपाईँले भर्नुभएको सबै आउँछ। यहाँनिर तपाईँको पारिवारिक विवरण, अनि स्थायी ठेगाना, अनि सम्पर्क ठेगाना, अनि न्यूनतम शैक्षिक योग्यता, यहाँ तपाईँहरूले हाल्नुभएको त्यो फर्मको फोटोहरू सबै आउँछ है। तपाईँहरूको शैक्षिक योग्यताको प्रमाणपत्रहरू छ नि, त्यो सबै आउँछ। अनि त्यस पछाडि यहाँ तालिमको प्रमाणपत्र आउँछ यसमा। अनि आवश्यक कागजातहरू भनेको चाहिँ यो तपाईँले अनिवार्य रूपमा, अनि आवश्यक कागजातहरू भनेको चाहिँ यो तपाईँहरूले अनिवार्य रूपमा अपलोड गर्नुपर्ने हो। त्यसमा तपाईँहरूको नागरिकता पर्यो, अनि हस्ताक्षर पर्यो, अनि फोटो पर्यो है। त्यो अपलोड गरिसकेपछि यहाँनिर तपाईँले टिक लगाउनु होला। लगाइसकेपछि यहाँ सबमिट गर्नु होला है। सबमिट मैले चाहिँ यहाँ अब केही नभरेको कारणले गर्दा भएन। सबमिट गरिसकेपछि तपाईँको पेमेन्ट डिटेल आउँछ है, पेमेन्ट कहाँबाट गर्ने हो भनेर। अनि त्यो आइसकेपछि तपाईँले कनेक्ट आइपिएस, ई सेवा, खल्ती केबाट गर्ने हो त्यसमा चुज गर्नु होला। गरिसकेपछि तपाईँको त्यहाँनिर पेमेन्ट गर्ने डिटेल्सहरू देखाउँछ, अनि पेमेन्ट गर्नु होला है त।